के तपाईले पनि आफ्नो टिकटकलाई केही समस्याको कारणले तपाईले केही दिनको लागि बन्द गर्न चाहनुहुन्छ भने डिएक्टिभेट कसरी गर्ने भन्ने। नमस्कार, म जीवन पोदार र स्वागत छ तपाईलाई ज्ञान टु जीवा च्यानलमा। आजको यस भिडियोमा म तपाईलाई सिकाउने छु टिकटक एकाउन्टलाई डिएक्टिभेटेड कसरी गर्ने। भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् ताकि कुनै गल्ती नहोस्। त्यसो भए जाउँ मोबाइलको स्क्रिनमा।
मोबाइलको स्क्रिनमा आइसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यदि तपाईँले पनि टिकटक एकाउन्ट डिएक्टिभेट गर्न चाहनुहुन्छ भने टिकटक यहाँ ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि यहाँ तपाईँले अब हेर्न सक्नुहुन्छ प्रोफाइल, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ प्रोफाइलमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ थ्री लाइन यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि अब तपाईँले यहाँ सेटिङ एन्ड प्राइभेसी यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। सेटिङ एन्ड प्राइभेसीमा म चाहिँ क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ एकाउन्ट भन्ने, यहाँ अकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ। अकाउन्टमा क्लिक गर्नुभयो भने अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ लास्टमा तपाईँले हेर्न सक्नुहुन्छ डिएक्टिभेटेड भन्ने, यहाँ तपाईँले डिएक्टिभेटेड अर डिलिट एकाउन्ट भन्ने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुभयो भने अब तपाईँले माथिमै तपाईँले हेर्न सक्नुहुन्छ डिएक्टिभेटेड एकाउन्ट तपाईँले फर्स्टमै तपाईँले देख्न सक्नुहुन्छ र यसमा क्लिक गर्नुपर्ने। यसमा क्लिक गर्नुभयो भने अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ म जुन एकाउन्टलाई डिएक्टिभेटेड गर्न चाहन्छु भने त्यो यहाँ हेर्न सक्नुहुन्छ र डिएक्टिभेटेड यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। र यसमा क्लिक गरिसकेपछि अब तपाईँले भेरिफाई your account भन्ने छ, कन्टिन्यू विथ गुगल भन्ने तपाईँले गुगलबाट बनाउनु भएको छ भने यहाँ त्यही गुगल लगइन गर्नुपर्ने हुन्छ जुन तपाईँले बनाउनु भयो जुन जिमेलबाट, त्यो यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। म चाहिँ सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ फेरि डिएक्टिभेटेड एकाउन्ट भन्ने, म यसमा क्लिक गरिदिन्छु। यसमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ डिएक्टिभेटेड ज्ञान टु जीवा 1 भन्ने यो मेरो टिकटक आइडी हो र यसलाई म चाहिँ डिएक्टिभेटेड गर्न चाहन्छु। र यहाँ तपाईँले अब हेर्न सक्नुहुन्छ दुईवटा अप्सन तपाईँले हेर्न सक्नुहुन्छ, क्यान्सल र डिएक्टिभेटेड। डिएक्टिभेटेडमा क्लिक गरिदिन्छु र यहाँ हेर्न सक्नुहुन्छ लगइन एक्सपायर भयो र अर्को चाहिँ लगइन भयो मेरो अर्को अकाउन्ट चाहिँ। र यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ र यो कसरी फेरि लगइन गर्ने र कसरी त्यो डिएक्टिभेटेड गरेको एकाउन्ट चाहिँ फेरि एक्टिभ गर्ने भन्ने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। फेरि यहाँ तपाईँलाई क्लिक गर्नुपर्ने हुन्छ र यहाँ एड अकाउन्टमा यहाँ क्लिक गर्नुपर्ने हुन्छ। एड अकाउन्टमा क्लिक गर्नुभयो भने अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ म चाहिँ त्यही जिमेलबाट बनाएको थिएँ, तर यहाँ हेर्न सक्नुहुन्छ तपाईँले ज्ञान टु जीवा भन्ने र यो एकाउन्टलाई म चाहिँ लगइन गर्न चाहन्छु र यहाँबाट जिमेल चुज गर्नुपर्ने हुन्छ, जिमेल एकाउन्ट। म चाहिँ जिमेल एकाउन्ट सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि यहाँ तपाईँले अब हेर्न सक्नुहुन्छ र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ रिएक्टिभेट your TikTok account. फेरि म चाहिँ रिएक्टिभेट गर्न चाहन्छु भने एक्टिभ गर्नको लागि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ फेरि रिएक्टिभ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यसमा क्लिक गरिदिन्छु र यसमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ लोडिङ लिइरहेको छ र अब तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ लगइन भयो। यहाँ हेर्न सक्नुहुन्छ नेटको कारणले यस्तो देखाइरहेको छ र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ लगइन भयो। यसरी तपाईँले पनि लगइन गर्न सक्नुहुन्छ। यो चाहिँ नेटको कारणले यस्तो भएको हो, तैपनि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ लगइन भयो। यसरी तपाईँले पनि डिएक्टिभेट एकाउन्टलाई एक्टिभ गर्न सक्नुहुन्छ। Thanks for watching.
यति सजिलैसँग तपाईँले पनि टिकटक एकाउन्टलाई डिएक्टिभेटेड गर्नुभयो र यो उपयोगी जानकारी लाग्यो भने लाइक सेयर गर्न नबिर्सिनुहोस् र टिकटक रिलेटेड कुनै पनि समस्या आइरहेको छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, म भिडियो अवश्य बनाउने छु। र यस्तै टेक टिप्सको लागि ज्ञान टु जीवा च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thanks for watching this video. टिकटकमा अर्काको प्रोफाइल तपाईँले हेर्न चाहनुहुन्छ र उसले केही पनि थाहा नपाओस् भन्ने सोचमा हुनुहुन्छ भने यहाँ अर्को भिडियो यहाँ हेर्न सक्नुहुन्छ तपाईँले।